सम्मानित सर्वोच्च अदालतले नेपाली कांग्रेसको मुद्दालाई पुनः सुरुदेखि सुनवाई गर्ने गरी पुनरावलोकनको ढोका खोलेपछि तपाई कैयौं सदस्यमा केही अलमल र केही चिन्ता पक्कै उब्जिएको हुनुपर्छ। अदालती प्रक्रिया अब के हुन्छ? यो कहिले टुङ्गिन्छ? पार्टीमा सबैलाई जोडेर अघि बढ्ने सभापति गगन थापा लगायत हाम्रो प्रयास सफल हुन्छ कि हुँदैन? 15औं महाधिवेशन अब निर्धारित समयमा हुन्छ कि हुँदैन? आदरणीय साथीहरूको यस्तै चासो र चिन्ता उप म केही संवाद गर्न चाहन्छु। प्रथमतः हामी स्पष्ट हौं, सम्मानित अदालतले साउन 21 मा गरेको आदेशले कांग्रेसको मुद्दामा वैशाख 4 को फैसला उल्टाएको होइन। निर्वाचन आयोगले गरेको अद्यावधिकलाई बदर गरेको पनि होइन। अदालतले कुनै मुद्दाको फैसला गरिसकेपछि कुनै नयाँ तथ्य प्रमाण भेटिएमा वा सो फैसला विगतको कुनै नजिरसँग बाजेको पाइएमा अदालतले आफ्नो फैसलामा पुनरावलोकन गर्न सक्दछ। तर कुनै नयाँ तथ्य प्रमाण अहिले रातारात कहीँ फेला परेको देखिन्न। यस्तै मुद्दामा कुनै नजिर उल्लङ्घन भएको पनि ठहर छैन। यस्तो पृष्ठभूमिमा निर्वाचन आयोगले अद्यावधिक र स्वयं अदालतले लामो बहस पश्चात न्यायिक निरूपण गरेको विषयमा पुनः अदालतको अमूल्य समय खर्च नभएको भए हुन्थ्यो। तर जे भयो यसप्रति कुनै नकारात्मक टिप्पणी तपाई हामीले गर्न जरुरी छैन। हामीले यसलाई एक अवसरका रूपमा लिनु छ। संयम र परिपक्वताका साथ विशेष महाधिवेशनको वैधानिक तथ्य र राजनीतिक सत्यलाई सम्मानित अदालत र सम्मानित न्यायमूर्तिहरू समक्ष राख्नु छ। अदालत, मिडिया र तपाई हामी पार्टी सदस्यहरू पनि एकदम स्पष्ट हुनुपर्ने विषय छ। यो दल विभाजन सम्बन्धी मुद्दा होइन। अतः यसमा राजनीतिक दल सम्बन्धी ऐन 2073 को दफा 33 आकर्षित हुँदैन। दल विभाजन भएको अवस्थामा दुवै पक्षको सुन्ने, सुनवाई गर्ने आदि हुन्छ। विगतमा पनि यस्तो भएको उदाहरणहरू छन्। यो केवल राजनीतिक दलको अद्यावधिक गर्ने राजनीतिक दल सम्बन्धी ऐन 2073 को दफा 51 अनुरूपको कार्य थियो। 2078 मङ्सिरमा नेपाली कांग्रेसको 14औं महाधिवेशन भएको थियो। 82 मङ्सिरमा 4 वर्ष पुरा भयो। नियमित महाधिवेशन हुन नसकेपछि विशेष महाधिवेशन भयो। विधानको 17(2 बमोजिम केन्द्रीय समिति स्वयंले नबोलाएपछि त्यही उपदफाको निर्देश अनुरूप अर्को प्रक्रियामा भयो। निर्वाचन आयोगले अद्यावधिक गर्यो। स्पष्टीकरण समेत नलिई साधारण सदस्य समेतबाट निकालिएका हामीले त्यो विषयलाई विस्मृतिमा धकेल्यौँ। आदरणीय थुप्रै नेता फागुन 21 मा उम्मेद्वार बन्नुभयो। चुनावपछि लामो अदालती बहस चल्यो। वैशाख 4 मा आइपुग्दा अदालतले फैसला सुनायो। यो बीचमा भएका मनोनयनहरूमा विशेष महाधिवेशनमा को सहभागी हुनुभयो, को हुनु भएन, कुनै भेदभाव राखिएन। कारवाही गरेर निकालिएका हामी, घर घरमा भेट्न जाने हामी, संवाद सुरु गर्ने हामी, 7 बुँदे लिखित प्रस्ताव अघि सार्ने हामी, तर बीपी पुण्यतिथिमा भरमार रातो पिरो स्वभाव र स्वर शून्य बाध्य पनि हामी। तर पनि हुन सक्नेसम्म सानो र राख्न सक्नेसम्मको नम्रताका साथ हामी अघि पनि पेश थियौँ र अहिले पनि छौँ। हरेक परिवारमा आमा बाबुले पछिल्लो पुस्तालाई अघि बढ्न प्रेरित गरिरहेका हुन्छन्। राजनीतिक दलहरूभित्र यसमा खडेरी किन लाग्दैछ? बीपी कोइरालाले म होइन ऊ भनेर सक्रिय छँदै त्याग गर्नुभयो। त्यो त्यागको संस्कृति किन कमजोर बनाइरहेछ? जीवनमा एक पटक वडा सदस्यको टिकट समेत नपाएर पनि कांग्रेस रहेर जीवन कटाउन लाखौंले मिल्ने, अनि हामी कतिपयले चाहिँ कतिपटकसम्म मन्त्री प्रधानमन्त्री बनेर मात्रै बैतरणी तर्न सकिने? गाउँमा कांग्रेस जोगाएर बस्नुभएकादेखि विदेशमा रहेर पनि देश र कांग्रेसको चिन्ता गरिरहनुभएका प्रत्येक साथीमा यो चिन्ता छ। ती सबै चिन्ताको एकमुष्ट समाधान 15औं महाधिवेशन हो। सानातिना मतभिन्नता छोडेर 15औं महाधिवेशनतर्फ अघि बढौँ। आजको मितिमा कांग्रेसलाई सबल बनाउन कांग्रेसका लागि कम, देशका लागि बढी जरुरी छ। हामी जान्दछौँ, यसका लागि हामी सबै सँगसँगै अघि बढ्नुपर्छ। आदरणीय साथीहरू, सम्मानित सर्वोच्च अदालतले पुनरावलोकन गर्ने भनिसकेपछि संयम र परिपक्वताका साथ नेपाली कांग्रेसको विशेष महाधिवेशनको सम्पूर्ण तथ्यलाई सम्मानित न्यायालय समक्ष पुनः केसरा केसरा केलाएर प्रस्तुत गर्न हामी बिल्कुल स्पष्ट छौँ, खुला र तत्पर छौँ। तपाई भने गाउँमा चाँडै वडा अधिवेशनको तयारीमा सक्रिय भएर साथीहरूलाई ऐक्यबद्ध बनाएर लाग्नुहोला।